श्री सिंह माध्यमिक विद्यालयमा।
र अबको क्रममा करुणा म्यामलाई
यसरी सिधै निस्किन्छ कि।
अब चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर अहिले देशैभरि हरेक स्थानीय तहमा बेरोजगार युवा साथीहरूको लागि आज मैले परिचय गर्दाखेरि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् भनेको कारण पनि त्यही हो। भइसक्यो।
अरू केही छ भने भन्नु।
ल, अरू कोही केही छ भने अब तपाईँहरूले चाहिँ यो गाउँपालिकाले सहयोग गरेको छ यो कार्यक्रम गर्नको लागि। तपाईँहरू पनि आफ्नो काम छोडेर असारमा यहाँ भेला।
मलाई भन्न मन लाग्छ, नसै नसाको यो संसार हो। मानिसलाई विभिन्न प्रकारका नसाहरू छन्, हामी देख्छौँ हैन। कोहीलाई चाहिँ अब लाउरे हुने नसा छ हैन, कसैलाई गेम खेल्ने नसा छ हैन, कसैलाई गाउने नसा छ, कोही कसैलाई काम गर्दा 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 गर्दै हरेक कामबाट मैले एउटा किसिमको कोही कुनै काममा घाटा भयो, कुनै।
अवसर एउटा गाउँपालिकाको अध्यक्षको नाताले मलाई पनि प्राप्त भयो। म विशेष गरी राजु सरलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा हामीले रिसिङलाई परिवर्तन गर्ने सवालमा, रिसिङलाई समृद्धि बनाउने सवालमा आज यहाँहरू जस्तै प्रशिक्षकबाट हामी जसरी प्रशिक्षार्थीको रूपमा आज यहाँ छौँ, भोलि हामीले ती उहाँहरूले सिकाउनु भएका व्यावहारिक कुराहरू अनुकरण गरेर भोलिका दिनमा व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्यौँ भने तब रिसिङ समृद्धि हुन्छ।
त्यस कारणले तपाईँ हामी यहाँ रिसिङ गाउँपालिकाबाट विभिन्न वडाबाट आउनुभएको छ दाजुभाइहरू, र तपाईँहरूको ठाउँमा गएर यस्तै तपाईँहरूले जस्तो प्रशिक्षण लिएको छ यहाँ 2 दिनको, त्यस्तै गरेर तपाईँहरूले नि अलिकता टोल, युवा क्लब।
ती चित्त नबुझेका कुराहरू तपाईँले लागू गर्नुहोस् भन्ने होइन, तर तपाईँलाई जो प्रशिक्षकज्यूहरूले घत लाग्दा कुराहरू गर्नुभएको छ हो, यो कुरा त।